आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई आज विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। त्यो महत्त्वपूर्ण जानकारी के रहेको छ भन्दा, यदि तपाईँको घरभित्र आम्दानीभन्दा खर्च बढी भइरहेछ, श्रीमान श्रीमती बिचमा मनमुटाव छ, पारिवारिक कलहहरू भइरहेछ भने त्यसको अचुक उपाय के हुनसक्छ त, र आम्दानीभन्दा खर्चको मात्रा कसरी कम गर्न सकिन्छ र के कारणले तपाईँलाई यो भइरहेछ र यसको उपाय के हो त भन्ने किसिमको मैले महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईँको आम्दानीभन्दा खर्च भई तपाईँ तनावमा हुनुहुन्छ, तपाईँ अलिकति टेन्सन भइरहेछ, परिवार बिचमा पनि टेन्सन भइरहेछ, श्रीमान श्रीमती बिचमा पनि टेन्सन भइरहेछ भने तपाईँ ढुक्क हुनुहोस्। मैले भनेको यो विधि गर्नुभयो भने अवश्य पनि 90% तपाईँको समस्या समाधान हुन्छ। उपाय के छ भन्दा, तपाईँको पूजा कोठामा चाहिँ धुपौरो भनेको त बुझिहाल्नुहुन्छ होला हजुरले, एउटा धुपौरो लिनुहोस्। त्यो धुपौरोमा 11वटा ल्वाङ राख्नुहोस्, 11वटा मरिच, कालो मरिच राख्नुहोस्, त्यस्तै गरी सातवटा यो सुकुमेल राख्नुहोस्, त्यस्तै गरी थोरै सर्स्यौँ राख्नुहोस्, पहेँलो सर्स्यौँ र कालो तिल पनि राख्नुहोस् थोरै, र कपुर 7वटा राख्नुहोस्, अनि दालचिनीका केही टुक्राहरू पनि राख्नुहोस्। यो थोरै घिउ हालेर त्यसलाई चाहिँ पूजा कोठामा बाल्ने गर्नुहोस्। यो बाल्नाले तपाईँको यसबाट निस्केको धुवाँबाट तपाईँको घरभित्रको नकारात्मक ऊर्जाहरूलाई निस्तेज गरी यसले सकारात्मक ऊर्जातिर लान्छ र हरेक कोठामा यसको धुवाँ पुग्ने गरी तपाईँले हरेक कोठामा कोठामा डुलाउन पनि सक्नुहुन्छ। र यति गर्नुभयो भने यो चाहिँ खास गरी मङ्गलबार र शनिबार अथवा शुक्रबार पनि गर्न सक्नुहुन्छ। हरेक हप्ता गर्दै जानुहोला। यसबाट चाहिँ तपाईँको घरभित्रको नकारात्मक ऊर्जाको अन्त्य भई तपाईँको जीवन सुखमयतिर जान्छ। किनभने तपाईँको जीवनमा नकारात्मक असरको कारणले तपाईँलाई जतिसुकै बेला पनि मनमुटाव हुने, जतिसुकै बेला तनाव हुने, जब तपाईँको मन नै ठिक स्थिर हुँदैन, तपाईँको मन तनाव भइरहेको हुन्छ भने स्वाभाविकले त्यो मान्छेको शरीर पनि कमजोर हुन्छ र आफ्नो सोच्न सक्ने शक्ति पनि कमजोर हुँदै जान्छ। त्यसकारणले यो मैले भनेको उपायहरू गर्नुभयो भने अवश्य पनि तपाईँको जीवन सुखमय हुन्छ र तपाईँको घरभित्रको नकारात्मक ऊर्जाहरू चाहिँ समाप्त भएर जान्छ। हस् त, यति भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।